अबिलिस फाउन्डेसनको सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपालद्वारा निर्मित सांकेतिक भाषा भिडियो सामग्री।
सबैलाई नमस्कार। राष्ट्रिय बहिरा महासंघ नेपालमा स्वागत छ। बहिरा महासंघले अबिलिस फाउन्डेसनको सहयोगमा बहिरा नागरिकहरूका लागि सूचना, सञ्चार र डिजिटल प्रविधिमा विभिन्न पहुँचयुक्त जानकारीमूलक र सूचनामूलक भिडियोहरू प्रसारण गरिरहेको छ। यस एपिसोडमा म तपाईहरूलाई दिगो विकासका लक्ष्यहरूका बारेमा जानकारी दिन गइरहेको छु। दिगो विकासको लक्ष्य भनेको के हो? सन् 2015मा संयुक्त राष्ट्र सङ्घद्वारा विश्वका सबै देशहरूलाई समेटेर तय गरिएको 17वटा लक्ष्यहरूको समूह नै दिगो विकासको लक्ष्य हो, जसको उद्देश्य सन् 2030 सम्म विश्वबाट गरिबी हटाउने, असमानता घटाउने, वातावरण जोगाउने, शान्ति प्रवर्धन गर्ने र समृद्धि ल्याउने रहेको छ। दिगो विकास लक्ष्यहरूका प्रमुख विशेषताहरू र 5 स्तम्भ, 17वटा लक्ष्यहरू, 169वटा उपलक्ष्यहरू, सबै देश, समुदाय र व्यक्तिको सरोकार र कसैलाई पनि पछाडि नपारौँ भन्ने मूल नारामा आधारित रहेको छ। दिगो विकासको लक्ष्य कहिले सुरु भयो? सन् 2015 को सेप्टेम्बर 25 तारिकमा संयुक्त राष्ट्रसङ्घको महासभामा यी लक्ष्यहरू पारित गरिएका थिए। सन् 2016 जनवरी 1 देखि विश्वभरि कार्यान्वयन सुरु भएको थियो। कार्यान्वयन अवधि 2016 देखि 2030 सम्म। दिगो विकास लक्ष्यका 5 स्तम्भ। 1. पृथ्वी। पृथ्वीमा रहेका प्राकृतिक साधन, स्रोत र वातावरण भावी पुस्ताका लागि संरक्षण गर्ने। 2. मानव। सबै प्रकारका गरिबी र भोकमरीको अन्त्य गर्ने र मर्यादा एवं समानता कायम गर्ने। 3. समृद्धि। प्रकृतिसँग सामञ्जस्यता कायम गर्दै समृद्ध र समुन्नत जीवनको सुनिश्चित गर्ने। 4. शान्ति। शान्तिपूर्ण, न्यायसङ्गत र समावेशी समाजको निर्माण गर्ने। 5. साझेदारी। सशक्त विश्वव्यापी साझेदारीद्वारा दिगो विकासका एजेन्डाहरूको कार्यान्वयन गर्ने। 17वटा दिगो विकासका लक्ष्यहरूभित्र के के छन् त? 1. गरिबीको अन्त्य। सबै ठाउँबाट सबै प्रकारका गरिबीको अन्त्य गर्ने। 2. भोकमरीको अन्त्य। भोकमरीको अन्त्य गर्ने, खाद्य सुरक्षा तथा उन्नत पोषण सुनिश्चित गर्ने र दिगो कृषि प्रवर्धन गर्ने। 3. स्वास्थ्य, सुस्वास्थ्य तथा समृद्ध जीवन। सबै उमेर समूहका व्यक्तिका लागि स्वस्थ जीवन सुनिश्चित गर्दै समृद्ध जीवन प्रवर्धन गर्ने। 4. गुणस्तरीय शिक्षा। सबैका लागि समावेशी तथा समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने र जीवन पर्यन्त सिकाइका अवसरहरू प्रवर्धन गर्ने। 5. लैङ्गिक समानता। लैङ्गिक समानता हासिल गर्ने र सबै महिला, किशोरी र बालिकालाई सशक्त बनाउने। 6. स्वच्छ पिउने पानी तथा सरसफाई। सबैका लागि स्वच्छ पानी र सरसफाईको उपलब्धता तथा दिगो व्यवस्थापन सुनिश्चित गर्ने। 7.
किफायती र स्वच्छ ऊर्जा। सबैका लागि किफायती, विश्वसनीय, दिगो र आधुनिक ऊर्जामा पहुँच सुनिश्चित गर्ने। 8. मर्यादित काम र आर्थिक वृद्धि। भरपर्दो, समावेशी र दिगो आर्थिक वृद्धि तथा सबैका लागि पूर्ण र उत्पादनमूलक रोजगारी र मर्यादित कामको प्रवर्धन गर्ने। 9. उद्योग, नवीन खोज र पूर्वाधार। उत्थानशील पूर्वाधारको निर्माण, समावेशी र दिगो औद्योगिकरणको प्रवर्धन र नवीन खोजलाई प्रोत्साहन गर्ने। 10. असमानता न्यूनीकरण। मुलुकभित्र तथा मुलुकहरू बीचको असमानता हटाउने। 11. दिगो सहर र समुदाय। सहर तथा मानव बसोबासलाई समावेशी, सुरक्षित, उत्थानशील र दिगो बनाउने। 12. दिगो उपभोग तथा उत्पादन। दिगो उपभोग र उत्पादन प्रणाली सुनिश्चित गर्ने। 13. जलवायुमा पहल। जलवायु परिवर्तन र यसको प्रभाव नियन्त्रण गर्न तत्काल पहल थाल्ने। 14. जलमुनिको जीवन। दिगो विकासका लागि महासागर, समुद्र र समुद्री साधन स्रोतहरूको दिगो प्रयोग तथा संरक्षण गर्ने। 15. जमिनमाथिको जीवन। स्थलीय पर्यावरणको संरक्षण, पुनर्स्थापना र दिगो उपयोगको प्रवर्धन गर्ने, वनको दिगो व्यवस्थापन गर्ने, मरुभूमिकरण र भूक्षय रोक्न तथा जैविक विविधताको संरक्षण गर्ने। 16. शान्ति, न्याय र सक्षम निकायहरू। दिगो विकासको लागि शान्तिपूर्ण र समावेशी समाजको प्रवर्धन गर्ने, सबैको न्यायमा पहुँच सुनिश्चित गर्ने र सबै तहमा प्रभावकारी, जवाबदेही र समावेशी संस्थाको स्थापना गर्ने। 17. लक्ष्य प्राप्तिका लागि साझेदारी। दिगो विकासका लागि विश्वव्यापी साझेदारी सशक्त बनाउने र कार्यान्वयनका लागि स्रोत साधन सुदृढ गर्ने। यो भिडियो हामीले अबिलिस फाउन्डेसनको सहयोगमा निर्माण गरेका हौँ। तपाईहरूले यस भिडियोबाट दिगो विकासका लक्ष्यहरूका बारेमा महत्त्वपूर्ण जानकारी पाउनुभयो होला। साथै तपाईहरूले हामीलाई सल्लाह सुझाव पनि दिनुहोला। हामी अर्को एपिसोडमा थप जानकारीमुलक भिडियो लिएर आउनेछौँ। धन्यवाद।